सहकारी सम्बन्धी जुन अध्यादेश आयो त्यसमा सहकारी ठगहरूको सम्पत्ति जफत गर्ने, उनीहरूको लगानी जफत गर्ने र जनताको बचत फिर्ता गर्ने भन्ने स्पष्ट उल्लेख भएन। यो अहिलेको सरकार चाहिँ के हो, मूर्खहरूले मूर्खहरू तयार गरेर जनतामाथि शासन गर्ने त्यो भयो। 7 प्रदेशबाट इन्जिनियर मात्रै यहाँ कति आए, म दुईटा कलेजबाट 9000 बढी इन्जिनियर पढे अहिलेसम्म हाम्रो यो इन्जिनियरिङ कलेजमा 9000 बढी। उनीहरू जोसँग पैसा छ, पैसावालका छोराछोरीहरूले पढ्न दिने, सामान्य जनताका छोराछोरीलाई पढ्न नदिने। कोशीबाट भक्तपुर आएर इन्जिनियर पढेका 698 जना छन् जनताका छोराछोरी। मधेसबाट 718 जना छन् इन्जिनियर पढेका। गण्डकीबाट 282 छ, लुम्बिनीबाट 323 छ, कर्णाली प्रदेशबाट 258, सुदूरपश्चिमबाट 211। जनताका छोराछोरीले भक्तपुर आएर इन्जिनियर बन्न पाए। सारा युवा विदेश पठाएर सुखी नेपाली हुन्छ, सारा विद्यार्थीलाई विदेश पठाएर सुखी नेपाली हुन्छ, दाल चामल तरकारी फलफुल भारतबाट ल्याएर सुखी नेपाली हुन्छ, बिजुली पनि भारतबाट 600-700 मेगावाट, नदी नाला सबै भारतलाई दिने। अस्ति माथिल्लो कर्णाली जीएमआरले लिएको 17 वर्ष भयो, सर्वोच्च अदालतले 6 महिनापछि यो स्वतः नेपालको हुन्छ भनिसकेकोलाई फेरि सरकारले जीएमआरलाई नै दियो। सतलज र इरेडा भन्ने दुईटा कम्पनी पनि आयो, अब जीएमआरले नै खाऊ भनेर दियो। नेपालको नदी नाला भारतलाई दिनेहरू सुखी नेपाली बनाउन चाहेका हो र? अब हेर्नुहोस्, कोशी दियो, गण्डक दियो, महाकाली, अरुण तेस्रो, तल्लो अरुण, अरुण चौथो, पश्चिम सेती, सेती एक, मुगु कर्णाली, तिला एक, तिला दुई, फुकोट कर्णाली, चिसापानी कर्णाली भारतलाई दिएका यिनीहरू जलविद्युत परियोजनाको नाउँमा। नेपाललाई चाहिँदैन जलविद्युत परियोजना, सबै भारतलाई दिने। सबै थाहा छ बुद्धिजीवीहरूलाई यो 35 वर्षमा देशलाई यो पीडामा पठाउने को को हुन् भन्ने कुरा। तर चुनावमा ठ्याक्कै बुद्धिजीवीहरू पनि ती पार्टीकै पछाडि लागे। यसले गर्दाखेरि सामान्य जनताको दोष छैन, गाउँघरमा उनीहरूलाई थाहै छैन त। बुद्धिजीवीहरूले जनता हो, यो पार्टी गलत छ है भनेर उठ्नुपर्छ बुद्धिजीवीहरू। अब नेपालमा अहिले पूर्व राजा भन्ने र हामी चिन्छौँ, अब राजा त छैन नि। अब व्यक्तिको हिसाबले अरू नेपाली जनता गए जस्तै जोसुकै जान सक्ने भएकोले त्यो त त्यसलाई हामीले अन्यथा लिनु पर्दैन।
त्यसले खासै राजनीतिक परिदृश्यमा खासै कुनै अर्थ राख्दैन त्यसले।
अब पूर्व राजाले म चाहिँ फलाना पार्टीको हुँ भनेर भन्नुभयो होइन, होइन? अहिले बहुदलीय व्यवस्था छ।
तर पुरा राजनीतिक दलहरू सशङ्कित हुने गर्छन् नि राजाको भारत भ्रमणमा, प्रायः राजनीतिक दलहरूले अनेक अर्थ लाउने गर्छन् त्यो विषयमा।
अब नेपालको आन्तरिक राजनीतिमा कसैले पनि त्यो हस्तक्षेप पनि गर्नु हुँदैन कुनै पनि देशले, र कुनै व्यक्तिले पनि कुनै देशमा गएर नेपालमा म राजनीतिमा नेता बन्छु, शासन चलाउँछु भनेर सोच्नु पनि गलत हो।
अब यो यतिखेर नेपाली राजनीतिमा अलिकति शासकले चाहिँ जनतासँग, अन्य पार्टीसँग, विपक्षीसँग अलिकति निरङ्कुश व्यवहार देखाइरहेको अवस्था छ। भोलिदेखि सुरु हुँदैछ अधिवेशन, सुरु हुँदैछ हिउँदे अधिवेशन सुरु हुँदैछ। सदनमा सरकारको विरोध गर्ने, घेराबन्दी गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर चाहिँ चर्को सामाजिक सञ्जालमा आवाज लगाइरहेको छ। रवि लामिछाने विरुद्धको निलम्बन विरुद्धको आवाज उठाउने, यसलाई नेमकिपाले कसरी हेरेको छ? यो सदन ढिलो खुल्नुमा र यो अवस्था आउनुमा नेमकिपाले कसरी हेरेको छ?
अब सरकारले सदन बोलाउने, राष्ट्रपतिलाई सिफारिस गर्ने अनि राष्ट्रपतिलाई नै सरकारले सिफारिस गरेर बन्द गर्ने त्यो हाम्रो संवैधानिक व्यवस्था हो। र सदन बोलाउन चाहनेहरूले 25% दस्तखत गरेर समयमै पेस गरेको भए हल्लै गर्नु पर्दैन त।
त्यसकारण हल्लाको राजनीति गर्ने होइन, जगमा आधा टेकेर राजनीति गर्ने हो सबैले। अब सरकार पनि जिम्मेवार हो भने अध्यादेश जारी नगरिकन संसदमा छलफल गराएर कानुन बनाउनु त्यो प्रजातन्त्र हो। अब यो अध्यादेश देशको सामान्य अवस्थामा अध्यादेश ल्याउनु भनेको संसदलाई औचित्यहीन बनाउनु हो, त्यो प्रजातन्त्र विपरीत हो। सरकारले त्यस्तो काम गर्नु हुँदैन। र प्रतिपक्षमा बस्नेहरूलाई सरकारले गलत काम गरेको छ भन्ने थाहा हुने बित्तिकै संसद बोलाउन एक्सनमा जाने हो, कराएर हिँड्ने होइन। अब हल्ला गरेर के गर्ने? जानुपर्ने 25%लाई सही गरेर संसद बोलाउन लगाउनु पर्ने। सरकारले नबोलाएकोले हामीले पनि चुप लाग्यौँ भनेर त बस्न मिल्दैन। त्यो त बोलाउन लगाउनु पर्यो, दस्तखत गरेर दिनु पर्यो समयमै, त्यसरी जानुपर्छ।
भनेपछि अहिलेको प्रधानमन्त्रीले असंवैधानिक चरित्र देखाए भनेर भन्यो भने गलत हुन्छ।
अब असंवैधानिक र संवैधानिक भन्दा पनि प्रजातन्त्रलाई मान्नेहरूले अध्यादेश जारी गर्दाखेरि संसद अध्यादेश जारी नगरिकन संसदबाटै जानुपर्छ प्रजातन्त्रमा जानेहरूले। अब संविधानमा त लेखेको छ अध्यादेश जारी गर्ने भनेर, तर देशमा सामान्य अवस्थामा एउटा प्रजातान्त्रिक सरकारले संसद मार्फत जानुपर्छ कानुन बनाउने, अध्यादेश जारी नगर्नु राम्रो हुन्छ।
तर प्रजातान्त्रिक अभ्यासमा
जस्तो अब अध्यादेशमा कालोबजारी ऐन नियन्त्रण 2032लाई संशोधन गरेर 20% भन्दा बढी मुनाफा लिन नपाइने भनेर लेखेकोलाई खारेज गरिदियो। अब 400को सिमेन्टी 800 बोरा पर्यो, जति नाफा लिए पनि हुने, किन अध्यादेशले त्यो बन्दोबस्तै खारेज गरिदियो। 20% भन्दा बढी मुनाफा नलिने भन्ने बन्दोबस्तै खारेज गरिदियो। त्यस्तो अध्यादेश सरकारले ल्याउनु जनतालाई घात गर्नु हो, यो मिल्दैन। त्यस्तै सहकारीको विषय पनि सहकारीका बचत ठगहरूको सम्पत्ति जफत गर्ने, लगानी जफत गर्ने अनि जनताको बचत फिर्ता गर्ने भनेर लेख्नुपर्ने अध्यादेशमा यो कुरो पनि छैन। त्यसकारण सरकारले
साँच्चै यो कानुनमा के रहेछ मान्यज्यू? प्राय सहकारी ठगीमा मुसिएका मान्छेहरू सजिलै उम्कन्छन्, केही समय जेल बस्छन्, केही समय मुद्दा हुन्छ, पछि सजिलै मानिसहरू उम्किन्छन्, मारमा पर्छन् बिचरा ती बचतकर्ता जनताहरू। साँच्चै यसमा नियम के रहेछ, कानुन के रहेछ, मान्छे कसरी सजिलै उम्किन्छन्?
अब अदालतले फैसला गरेपछि यसमा ठिक बेठिक अदालत जवाफदेही हुन्छ। अब हामीले अध्यादेश सरकारले जारी गरेको हुनाले सहकारी ठगहरूलाई कारवाही गर्ने, जनताको बचत फिर्ता गर्ने भनेर सहकारी सम्बन्धी जुन अध्यादेश आयो त्यसमा सहकारी ठगहरूको सम्पत्ति जफत गर्ने, उनीहरूको लगानी जफत गर्ने र जनताको बचत फिर्ता गर्ने भन्ने स्पष्ट उल्लेख भएन।
त्यो चाहिँ उल्लेख गर्नु पर्थ्यो, तर सरकारले के गर्यो, 20% भन्दा बढी मुनाफालाई खारेज गरिदियो, जति खान पाइन्छ भने बनाइदियो, ध्यान दिनुपर्ने ठाउँमा दिएन, ध्यान नदिनुपर्ने ठाउँमा बढी दियो।
गर्नु पर्थ्यो उल्टो यस्तो दिएन, ध्यान दियो। यसको अर्थ अब सरकारले यो अहिलेको सरकार चाहिँ के हो, मूर्खहरूले मूर्खहरू तयार गरेर जनतामाथि शासन गर्ने, त्यो भयो।
सरकारको नियत सफा देखिएन। अहिलेको सरकार मूर्खहरू तयार गरेर
मूर्खहरूले मूर्खहरू तयार गरेर जनतामाथि शासन गर्ने,
शासन गर्ने, त्यसको मेसोमिलो के प्रधानमन्त्री केपी ओलीले मिलाउँदैछन्।
हजुर त्यही हो।
अब यो तर अहिलेका सञ्चार मन्त्री गुरुङले के भनेका छन् बा कोमामा रहेको देशको अर्थतन्त्रलाई हामीले नर्मल वार्डमा सारेका छौँ भन्नुभयो। कोमामा थियो देशको अर्थतन्त्र, अहिले हामीले चलायमान बनाएका छौँ, एक हदसम्म यो अर्थतन्त्रले सास फेरेको छ भनेर भनेका छन्। यो अभिव्यक्तिप्रति यहाँको टिप्पणी के रहन्छ?
अब नेपाली जनताले मैदा खान नपाउने, गहुँ अभाव, यहाँको जग्गा जमिन बाँझो, करोडभन्दा बढी युवालाई विदेश पठाउने, अनि दाल चामल तरकारी फलफुल सबै भारतबाट ल्याएर खुवाउने। अब कोमामा छ कि छैन भन्ने कुरा त यो दृश्यले थाहा हुन्छ नि। नेपालीले आफ्नो देशमा काम गर्छौँ भन्दाखेरि काम नपाउने, अनि यहाँको लगानी विदेश लाने, अनि विदेशीलाई नेपालमा लगानी आओ भनेर बोलाउने, यो स्थिति छ। त्यसकारण देश कोमाबाट माथि उठाउनको लागि त दाल चामल तरकारी खेती हुने ठाउँ बाँझो नराखिकन युवालाई यही काम दिन सक्नु पर्यो। र त्यसपछि 12 कक्षा पास भएका सबैलाई घरखेत बेचाएर अभिभावकको विदेश पढ्न पठाउने। यहाँको 500 भन्दा बढी कलेज अहिले विद्यार्थी नभएर बन्द हुने अवस्था छ।
सरकारले पेटमा क्यान्सर लुगाउने, अनुहारमा क्रिम लगाउने काम गरिरहेको छ।
त्यही भन्नु पर्यो। त्यसकारण अब हामीले खोपो विश्वविद्यालय सुरु गरेर मेडिकल डाक्टर पनि 10-15 लाखमा खोल्छौँ भनेको 10-15 वर्ष भयो, तर हामीलाई नपाउने खोपो विश्वविद्यालयको विधेयक।
होइन, प्रेम सुवालले यो एजेन्डा उठाउँदै गर्दा प्रतिपक्षलाई के पनि डर होला भन्दा ओहो एकाएक लोकप्रियता बढ्ने हो प्रेम सुवालको, त्यहाँ 10-15 लाखमा विद्यार्थी पढाउन थाल्यो भने माफियालाई पोस्न पाइएन भन्ने पनि सरकारको एउटा बाध्यता होला नि त।
त्यही त अहिले सरकारले अहिले के भयो, मूर्खहरूले मूर्खहरू तयार गरेर जनतामाथि शासन गर्ने सरकार जस्तो भयो। र हामीले इन्जिनियरिङ कलेज दुईटा खोलेका छौँ र अरू कलेजहरू छन् 7-8 वटा टोटल भक्तपुर नगरपालिकाबाट 56 सालमा सुरु भएको। देशभरिका 43,000 विद्यार्थी उच्च अध्ययनमा आइसके र मधेस 7 प्रदेशबाट इन्जिनियर मात्रै यहाँ कति आए, म दुईटा कलेजबाट 9,000 बढी इन्जिनियर पढे अहिलेसम्म हाम्रो यो इन्जिनियरिङ कलेजमा 9,000 बढी। यसमा मधेस उता कोशी प्रदेशबाट देखि म बताउँछु। अनि देशभरिका विद्यार्थीहरू एकदमै ऐस आरामका साथ यहाँ पढ्न पाउने। अनि सरकारले खोपो विश्वविद्यालय किन दिने भन्ने, देशकै जनताले पढिरहेको हो भने खोपो विश्वविद्यालय त दिनु पर्यो नि सरकारले।
ठ्याक्कै सरकारलाई के समस्या रहेछ खोपो विश्वविद्यालय नदिनुमा?
अब अहिले यसो बुझ्दाखेरि जनताका छोराछोरीहरूलाई पढ्न नदिने, उनीहरू जो जोसँग पैसा छ पैसावालका छोराछोरीहरूले पढ्न दिने, सामान्य जनताका छोराछोरीलाई पढ्न नदिने। कोशीबाट भक्तपुर आएर इन्जिनियर पढेका 698 जना छन् जनताका छोराछोरी। मधेसबाट 718 जना छन् इन्जिनियर पढेका। गण्डकीबाट 282 छ, लुम्बिनीबाट 323 छ, कर्णाली प्रदेशबाट 258, सुदूरपश्चिमबाट 211। जनताका छोराछोरीले भक्तपुर आएर इन्जिनियर बन्न पाए। अब हामी डाक्टर पढाउँछौँ भन्दाखेरि खोपो विश्वविद्यालय दिनै नचाहने, अरू विश्वविद्यालय सबै दिने, जसको एउटा कलेज छैन विश्वविद्यालय भनेर खुल्या छ, गर्ने के? अब हाम्रो यहाँ विद्यार्थी पढिरहेछन् 5-7 हजार, वर्षको 5-7 हजार विद्यार्थी आएर पढ्छन्, तर दिँदैन। देशैभरिका विद्यार्थी पढिरहेको हो नि। अब यहाँ के आयो, संविधानमा छैन रे नगरपालिकाले विश्वविद्यालय खोल्ने। नगरपालिकाले क्यासिनो र जुवाको खाल खोल्न खोज्या होइन नि, सारा जनतालाई पढाउन खोजेको हो नि। कानुनमा नभए संसदले पास गरेर दिएपछि त मिलिहाल्यो नि, संविधान पनि त संशोधन गर्न मिल्छ। फेरि साझा सूचीमा स्थानीय तह, प्रदेश र सङ्घ सरकारको साझा सूचीमा शिक्षा भन्ने लेखाएको छ, त्यहाँ शिक्षा भएको हुनाले अब विश्वविद्यालय दिने भनेर संसदले पास गरे त पुगिहाल्यो नि। अब यस्तो यस्तो न्यु लिएर जनताका छोराछोरीलाई पढ्न नदिने,
होइन, त्यो भयो भने सरकारका वरिपरि पालिएका दलालहरूले फेरि रकम, मोटो रकम उठाउन नपाउला नि त मानिसज्यू।
त्यही त भन्नु पर्यो नि सरकारले, हामी दलालको लागि मात्र गठन गरेको हो, जनताको लागि होइन भनेर स्पष्ट भन्नु पर्यो। अब अस्ति सरकारको कुन कुन प्रधानमन्त्री मन्त्रीले बोले भने पनि सुन्यो हामीले, सुखी नेपाली र समृद्ध नेपाललाई नदेख्ने नबुझ्नेहरू अन्डा र बहिरा हुन् भनिदियो अरे। अब सारा युवा विदेश पठाएर सुखी नेपाली हुन्छ, सारा विद्यार्थीलाई विदेश पठाएर सुखी नेपाली हुन्छ, दाल चामल तरकारी फलफुल भारतबाट ल्याएर सुखी नेपाली हुन्छ, बिजुली पनि भारतबाट 600-700 मेगावाट, नदीनाला सबै भारतलाई दिने। अस्ति माथिल्लो कर्णाली जीएमआरले लिएको 17 वर्ष भयो, सर्वोच्च अदालतले 6 महिनापछि यो स्वतः नेपालको हुन्छ भनिसकेकोलाई फेरि सरकारले जीएमआरलाई नै दियो। सतलज र इरेडा भन्ने दुईटा कम्पनी पनि आयो, अब जीएमआरले नै खाऊ भनेर दियो।
नेपालको नदी नाला भारतलाई दिनेहरू सुखी नेपाली बनाउन चाहेका हो र? अब हेर्नुहोस्, कोशी दियो, गण्डक दियो, महाकाली, अरुण तेस्रो, तल्लो अरुण, अरुण चौथो, पश्चिम सेती, सेती एक, मुगु कर्णाली, तिला एक, तिला दुई, फुकोट कर्णाली, चिसापानी कर्णाली भारतलाई दिएका यिनीहरू जलविद्युत परियोजनाको नाउँमा। नेपाललाई चाहिँदैन जलविद्युत परियोजना, सबै भारतलाई दिने,
आफूलाई सहज बनाउन यो राज्यले जतिखेर जे पनि गर्छ होइन।
त्यही त।
अब यहाँनिर मैले एउटा कुरा जोड्न खोजेँ।
त्यसकारण अब पूर्व राजाले पनि भारत गएर म केही पाउँछु भनेर सोध्छ भने त्यो देशघात हो। दलहरूले जे गर्यो सबैले त्यही गर्ने, फेरि राजा बन्न पाउँछु भनेर सोच्ने, भारतलाई खुसी बनाएर नेपाली जनतालाई खुसी बनाउनु न, कोही लिडर हुन चाहन्छ भने
त्यसो यो पूर्व राजाले चाहिँ गरेको भ्रमण चाहिँ
होइन। यदि राजनीतिक उद्देश्य छ भने, मैले अघि सुरुमै भने व्यक्तिको हिसाबले त सबै देशमा गइरहेछन् मान्छे नेपाली, त्यो व्यक्तिको हिसाबले जान पाउँछ।
छ,
म पूर्व राजा हुँ,
तर राजनीतिक पूर्वाग्रह राखेर गएका
राजा हुन पाऊँ भनेर भारतमा गएको हो भए त्यो देशघात भयो। नेपाली जनतालाई भन्ने हो, आफू के बन्न चाहिन्छ, नेपाली बन्न चाहने हो। नेपाली जनताले जोसुकैले पनि नेपाली जनतासँग शरण माग्ने हो।
माग्दा देशभित्र गर्ने, देश बाहिर गएर होइन।
त्यही हो।
मैले यहाँनिर अर्को विषय जोड्न चाहेँ भने यो रवि लामिछानेको विषयमा बडो गम्भीर विषय छ। अदालतले धरोटीमा रिहा गरेको छ। रवि लामिछानेलाई थुनामै राख्नु पर्थ्यो, धरोटीमा रिहा गरियो, अथवा संसद पद निलम्बनको लागि भोलि विरोध पनि छ संसदमा। यो रवि लामिछानेको विषयलाई यहाँले कसरी निहाल्नु भएको छ? र रवि लामिछाने र सहकारीको विषयलाई यहाँको यसमा टिप्पणी के छ?
अब सहकारी जसले जसलाई ठगेको हो त्यो सबै ठगहरूलाई उनीहरूको सम्पत्ति जफत गरेरै, लगानी जफत गरेरै जनताको बचत फिर्ता दिनुपर्छ र सहकारीको सिद्धान्त अनुसार चलाउनुपर्छ। सहकारीको सिद्धान्त भनेको स्थानीय जनता मात्र सदस्य हुने, कृषि अनि घरेलु र कुटीर व्यवसायलाई जोड दिने हो। अब यहाँ सहकारीलाई यो सिद्धान्तमा चलाइएन, जोसुकै जहाँ गएर पनि सदस्य हुन पाउने, जेसुकै पनि काम गर्ने, यो सिद्धान्त नमिलेको। पहिला सिद्धान्तमा ल्याउनु पर्यो सहकारीलाई, त्यसपछि जसले जसले ठगेको हो ठगहरूलाई कारवाही हुनुपर्छ। अदालतले पनि ठगलाई कारवाही गर्नुपर्छ, सरकारले पनि त्यसको ठगलाई खोजी नीति गर्नुपर्छ, जनताको बचत फिर्ता दिनुपर्छ। अब कतिवटा सहकारीको मा राखिएको जनताको बचत हिनामिना भएको त्यसमा को को जिम्मेवार छ, सबैलाई कारवाही हुनुपर्छ।
धरोटीमा रिहा गरिसकेपछि, धरोटीमा छोडिसकेपछि अदालतले उनको संसद पद पुनर्प्राप्ति हुनुपर्छ कि पर्दैन?
अब त्यो सहकारीसँग सम्बन्धित सबै विषय सहकारी ऐन कानुन अनुसार जनताको बचत फिर्ता गर्ने गरी दोषीमाथि कारवाही हुने हो। अब अरू अदालतले र बोल्ने विषय चाहिँ हामीले यस्तै हुन्छ भन्न मिल्दैन।
ठिकै छ, म यतातिर सामाजिक सञ्जाल विधेयकतिर आएँ। सामाजिक सञ्जाल विधेयक 2081 भोलि सदनमा टेबल हुँदैछ। यो विधेयकलाई नेपाली जनताको डेमोक्रेटिक राइट्सलाई सिधै हनन गर्ने तरिकाले यो विधेयकको रूपरेखा तयार गरिएको छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
अब वाक स्वतन्त्रता त संविधानमा उल्लेख भएकै हो। कसैको मुख थुन्नु भनेको निरङ्कुशता हो, प्रजातन्त्र विरोधी हो, त्यो गर्न पाइँदैन। अब कसैले अपराध गरेको छ भने वाक स्वतन्त्रताको नाउँमा अपराध चाहिँ गर्न पाइँदैन। त्यस्तो छ भने गर्न नदिने कानुन चाहियो, तर बोल्न नदिने त गर्नै पाइँदैन। बोल्न नदिने, लेख्न नदिने त्यो हुनै सक्दैन।
यसमा
तर अपराधिक कुराहरू बोल्न पनि भएन, लेख्न पनि भएन।
यो विधेयक सरसर्ती हेर्ने हो भने त खुलेर सरकारको विरोध पनि गर्न नपाइने स्थिति, सरकारले गलत गरेको खण्डमा पनि कुनै पनि आवाज उठाउन नसकुन् भनेर हतोत्साहित गर्ने खालको विधेयक छ।
सरकारको विरोध गर्नु त जनताको अधिकार हो, त्यो थुन्नै पाइँदैन। थुन्यो भने जनता उठ्छ, सरकार उल्टिन्छ। जनतालाई आवाज थुन्न खोजेपछि जनता त उठिहाल्छ नि। त्यसकारण मैले अघि पनि भने आपराधिक व्यवहार कसैले पनि गर्न पाइँदैन, तर प्रजातन्त्रमा वाक स्वतन्त्रतालाई चाहिँ त्यहाँ हुन्छ, जनताको मुख थुन्न पाइँदैन। जनता उठेपछि यस्तो सरकार उल्टिन्छ।
जनता उठेपछि भन्नुभयो, मानिलिउँ यो विधेयक भोलि सदनमा पास भयो मानिलिउँ, त्यसपछि यसको प्रभाव के पर्न सक्छ?
अब यो विधेयक पास होला नै भन्न पनि गाह्रो छ,
किनभने लाइक कमेन्ट गरेको भरमा 5 लाख तिर्नुपर्ने अवस्था छ।
त्यही त जे न्युज आउँछ त्यो त हेर्छ पनि, कमेन्ट पनि गर्छ न्युजलाई, तर त्यो कमेन्ट पनि एउटा अनुशासनभित्र हुनु पर्यो। अघि पनि मैले भने आपराधिक ढङ्गको हुनु भएन।
हुनु भएन।
एउटा मान्छेको एउटा अनुशासन पनि छ, त्यो अनुसार भएकोलाई कसैले पनि त्यसलाई कारवाहीको क्षेत्रमा ल्याउनुहुन्न। अब अनुशासनभन्दा बाहिर गएको छ भने
अब स्थिति यहाँ कस्तो छ भन्दा
व्यक्तिगत गाली गलौज त्यस्तो छ भने फेरि हामी मान्छेले व्यक्तिगत गाली गलौज भन्दा पनि सिद्धान्तको आधारमा भन्ने हो।
कुनै पनि राजनीतिक दलका नेता सैद्धान्तिक रूपमा चारित्रिक रूपमा चुक्यो भने उसका विरुद्ध समाचार सम्प्रेषण गर्नलाई पनि डर हुने अवस्था भयो अब, किनभने यो विधेयकले त पत्रकार पनि थुन्छ।
होइन। अब त्यो चारित्रिक रूपमा सैद्धान्तिक रूप, सैद्धान्तिक त भन्नै पाउने भयो, सिद्धान्तको कुरा त खण्डन गर्नै पाइन्छ। अब चारित्रिक रूपको विषय चाहिँ अब त्यो जगमा आधारित भएर हुनु पर्यो। कुनै एउटा जगमा आधारित नभएपछि त्यतिकै व्यक्तिगत चाहिँ मान्छेलाई भन्नुभन्दा पनि एउटा तथ्यमा आधारित भएर भएकोलाई त्यो त स्वीकार गर्नै पर्छ।
राजतन्त्रको बेलामा कान्तिपुर घेर्न शाही सेना पुगेका थिए, ठ्याक्कै त्यही अवस्थाको झल्को देखाउने खालको अहिले सरकारले विधेयक ल्याएको छ भन्छन् केही वर्गहरू।
होइन, आम संसारमा देश र जनताको विषय, सरकारको विरोध, त्यसैको आधारमा मात्र कसैको मुख थुन्ने गरी आएको छ भने यो यस्तो विधेयक चाहिँ पास पनि गर्नु हुँदैन, पास भए पनि कार्यान्वयन हुँदैन, हुँदैन।
कार्यान्वयन हुँदैन, यहाँको घोर विरोध रहन्छ यसमा।
त्यो त भइहाल्छ नि।
अब मैले यहाँ यो देश यस्तो अवस्थामा आइपुग्दा पनि नेमकिपा जस्तो राष्ट्रवादी शक्तिहरू किन एक हुन नसकेका? यी साना साना शक्तिहरू एक हुने बेला आएन र अहिले?
अब यसमा
पटक पटक व्यक्तिगत रूपमा पनि मान्यज्यूलाई यो प्रश्न आफ्ना साथीभाइहरूले, वरपरका मान्छेले, शुभचिन्तकहरूले पनि राख्छन् होला नि, होइन र?
सरकारमा जानेहरूले के भनेका छन् भन्दाखेरि साना पार्टीहरूको कारण यो सरकार अस्थिर भयो भनेर पनि भन्छन्। वास्तवमा नेमकिपा बाहेक सबै पार्टी मिलेर 63 सालमा सरकार बनेको हो, त्यसले पनि सिन्को भाँच्न सकेन। अहिले काङ्ग्रेस र एमाले ठुल्ठुलो दल छ, त्यसले पनि सिन्को भाँच्न सकेन। र योभन्दा अगाडि कहिले काङ्ग्रेस बाहेक कहिले एमाले बाहेक सरकार बन्यो, त्यसले पनि सिन्को भाँच्न सकेन। त्यसकारण देश र जनताको हितमा काम गर्न नसक्ने पार्टीहरू सबै एउटै हो। सरकारमा गएर काम गर्न नसक्नेहरू जानुभन्दा अगाडि सोच्नुपर्छ, देश र जनताको हितमा काम गर्ने हो कि होइन, गर्न सक्छौँ कि सक्दैनौँ भनेर। गर्नै नसक्नेहरू खुरुखुरु पद लिने, त्यसकारण दोषी यिनीहरू नै हुन्। जनताले चिन्नै पर्छ। 35 वर्ष भयो आज नेपाल यसरी तडपिरहेको, बहुदल आएपछि पञ्चायतको विरुद्ध लडेका जनता त अहिले तडपिरहेका छन् नि, पीडामा छन् त। अब 1917मा रुसमा अक्टोबर समाजवादी क्रान्ति भयो लेनिन र स्टालिनको नेतृत्वमा। त्यो देश 18-20 वर्षमा संसारको दोस्रो अर्थतन्त्र भयो। सारा कामदार वर्गको लागि शिक्षा, स्वास्थ्य, रोजगारी, आवासको बन्दोबस्त भयो। अब हाम्रो देशमा 35 वर्ष भयो पञ्चायतलाई गाली गरेर सरकारमा गएकाहरूले सरकारको अब यो स्रोत साधन कब्जा गर्ने बाहेक, नेपालीलाई विदेशमा पठाउने बाहेक, अब भएको सरकारी सम्पत्ति बिक्री गर्ने बाहेक, भएको अब बहीको काठमाडौँको कमल पोखरी र बगैँचामा 15 तलाको छाया कम्प्लेक्स भवन बन्यो सरकारी जग्गा र बगैँचामा, लाल पूर्जा बनाइदियो। अब गिरिबन्धुको यही विषय छ।
कहिले पाउँछ देशले निकास मान्यज्यू?
अब नेपाली जनता सचेत हुनुपर्छ, विशेष गरी बुद्धिजीवीहरू।
यो भन्दै गर्दा
बुद्धिजीवीहरू के भयो भन्दाखेरि सबै थाहा छ बुद्धिजीवीहरूलाई, यो 35 वर्षमा देशलाई यो पीडामा पठाउने को को हुन् भन्ने कुरा। तर चुनावमा ठ्याक्कै बुद्धिजीवीहरू पनि ती पार्टीकै पछाडि लागे। यसले गर्दाखेरि सामान्य जनताको दोष छैन, गाउँघरमा उनीहरूलाई थाहै छैन त। बुद्धिजीवीहरूले जनता हो, यो पार्टी गलत छ है भनेर उठ्नुपर्छ बुद्धिजीवीहरू।
अब बुद्धिजीवी कुरा गर्दा नारायणमान बिजुक्छे एउटा राष्ट्रिय व्यक्तित्व, एउटा लेगेसी बोकेको व्यक्ति को पार्टी आजको दिनमा नेवार समुदायकै बाहुल्यता भएको ठाउँमा आफ्नो सङ्गठन विस्तार गर्न सकिरहेको अवस्था छैन। यसलाई कसरी हेर्नु भएको छ? कहाँनिर चुक्यो नेमकिपा?
अब बेलायतले भारतलाई 210 वर्ष शासन गर्यो। राणा शासन फाल्न नेपालीलाई 104 वर्ष लाग्यो। अब नेपाल मजदुर किसान पार्टी जनताको बीचमा छ, कुनै जाति भाषा क्षेत्रको बीचमा होइन। कर्णाली प्रदेशमा हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसकारण हामीले खाना पनि आगोमा बसाल्ने बित्तिकै पाक्ने होइन, समय लाग्छ, सिटी बस्छ। पाकिसकेको खाना पनि तत्कालै प्रेसर कुकरको बिर्को निकालेर खायो भने पोल्छ। यो राजनीतिक आन्दोलन भनेको यो समय लाग्छ।
होइन, अघिल्लो चुनावमा भाग लिएको पार्टीले हेर्नु त आज राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ पुग्यो? अब यो एउटा इतिहास बोकेको, एउटा लेगेसी बोकेको पार्टीले सङ्गठन विस्तार किन गर्न नसकेको, आफ्नो संसदको सिट किन बढाउन नसकेको, आफ्ना जनप्रतिनिधिहरू किन बढाउन नसकेको भन्ने आम जनतामा चासो छ कि मानिसहरू।
अब बहुदल पुनर्स्थापनापछि नै त्यस्तै केही मान्छेहरू हाम्रो पार्टी अध्यक्षज्यू कहाँ आउनुभएको थियो। उहाँहरूले के भन्नुभयो, नेमकिपालाई हामी ठुलो बनाइदिन्छौँ, धेरै सिट जिताइदिन्छौँ, सल्लाह गर्नु पर्यो भनेर। अनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यो पार्टी भनेको जनताले ठुलो बनाउने हो, केही मान्छेले ठुलो बनाएर ठुलो हुन्न। अहिले यहाँले जुन पार्टीहरूको नाम लिनुभयो ती पार्टीहरू जनताले ठुलो बनाएको होइन, कसैले ठुलो बनाइदियो, त्यतातिर हामी लाग्नुहुन्न। समय लाग्छ,
पम्पले हावा भरेको जस्तो हो।
समय लाग्छ। त्यो हावा भरेर बेलुन फुक्या जस्तो हुँदैन। जनतालाई सम्झाइ बुझाइ गर्नुपर्छ, जनताकै चेतनाबाट त्यो पार्टीलाई स्वीकार गर्नुपर्छ। आज एउटालाई भोट, अर्कोलाई अर्को, भोलि अर्कोलाई भोट, पर्सि अर्कोलाई भोट, त्यसरी होइन। जनतालाई यही हो पार्टी भनेर हामीले सम्झाउनुपर्छ, सिकाउनुपर्छ। अब हिजोको कुन कुन सरकारमा गएका पार्टीकै मान्छे होइन त, अहिले नयाँ पार्टी भनेका मान्छेहरू तपाईँहरूलाई पनि त थाहा छ नि, यो सांसद फलाना पार्टीको, यो सांसद फलाना पार्टीको, त्यसरी हुँदैन।
अब अन्त्यमा बिपिन कार्की नाम यहाँले स्मरण गर्नुभयो, बिपिन जोशी, सरी, बिपिन जोशीलाई हमासले बन्धक बनाएर राखेको यतिका समय भइसक्यो।
विपिन जोशी,
सरकारले अहिलेसम्म ल्याउनको लागि पहल त परे जाओस्, कुनै पनि एउटा चाहिँ प्रभावकारी कदम चालेको छैन। यद्यपि उनलाई छाड्ने भनेर यताकता सामूहिक सञ्जालमा अहिले यतिखेर हल्ला भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यही त पहिला सरकारले त्यो बेपत्ता भएको हो या जिउँदो भएको हो भन्ने कुरा स्पष्ट भन्नुपर्छ।
यकिन गर्नु पर्यो,
यकिनै भएको छैन अहिलेसम्म। 10 जनाको मृत्यु नै भयो, अब 11औँको हामी बेपत्ता बेपत्ता भनिरहेछौँ। अब यो विषय चाहिँ इजरायलको क्षेत्रभित्र छ भने इजरायल सरकारले भन्नु पर्यो, उता प्यालेस्टाइनको क्षेत्र छ भने हमाससँग पनि हाम्रो सरकारले कुरा गर्नुपर्छ। अब यहाँ के हो, इजरायलसँग मात्र कुरा गर्यो, हमासलाई के भन्नु पर्यो?
बन्धक बनाउने हमासले कुरा इजरायलसँग भइरहेछ।
हमासलाई भन्नु पर्यो हामी नेपाली, हाम्रो सरकारको यहाँ यस्तो अवस्थाले गर्दाखेरि हामी अर्काको देशमा आएर काम गर्नु परेको, त्यसै आउन खोज्या होइनौँ। हाम्रो यहाँ हामी यताउता दुवै पक्षको होइन, हामी सत्यका पक्ष हौँ। तपाईँहरू 100 वर्ष भयो त्यहाँ त्यो प्यालेस्टाइनको भूमि कब्जा गरेको विरोधमा लडाइँ भइरहेको हो नि। प्यालेस्टाइनी भूमिमा इजरायल घोषणा भएको। अब इजरायलले के गरिदियो, शरण आएको यहुदीहरूलाई इजरायल दिएपछि इजरायल यहुदीहरूले प्यालेस्टाइनीहरूलाई मार्दै भूमि कब्जा गर्दै, त्यसैको परिणाम हो। त्यसकारण हामीले प्यालेस्टाइनी र हमासलाई भन्नुपर्छ हाम्रो सरकारले। अब हाम्रो सरकार हमासलाई यो आतङ्कवादी भन्न थाल्छ के? आफ्नो भूमिको लागि लडेकोलाई हामीले एकैचोटि आरोप लगाउनुहुन्न, हाम्रा मन्त्रीहरूले त्यसरी आरोप लगाउनुहुन्न नि।
विषयवस्तु नबुझिकन।
पहिला बुझ्नु पर्यो नि। अब इजरायलको प्रधानमन्त्री नेतान्याहुले संयुक्त राष्ट्रसङ्घमा यसरी नक्सा देखाएका थिए बोल्दाखेरि, त्यहाँ चाहिँ प्यालेस्टाइनी भूमि थिएन, सबै इजरायल। प्यालेस्टाइनी भूमि मेट्ने कुरा आयो। त्यसको 10-15 दिनपछि जवाफ दिएको हो प्यालेस्टाइनीको हमासले, हाम्रो भूमि बेपत्ता पार्ने संयुक्त राष्ट्रसङ्घमा देखाएर। अनि इजरायलको गल्ती चाहिँ नउठाउने, अनि प्यालेस्टाइनीले प्रतिरोध गर्यो। प्रतिरोध त गरिहाल्छ नि, तपाईँलाई कसैले पिट्न आएपछि हात त उठाइहाल्छ नि। भूमि नै नदेखाएपछि प्यालेस्टाइनको यो संयुक्त राष्ट्रसङ्घमा दोषी त इजरायलको नेतान्याहु हो दोषी, उसलाई साथ दिने मान्छेहरू हो,
विस्तारवादी नीति अपनाउने दोषी।
त्यसकारण यसमा अमेरिकाले पनि साथ दियो इजरायललाई, यो बेठीको। अमेरिकालाई पनि भन्नुपर्छ हामीले। जस्तो हिजो के समाचार आयो, युक्रेनलाई अमेरिकाले हतियार पठायो अनि रुससँग लडायो। लडाएपछि अमेरिकाको सुरक्षा रक्षा मन्त्रीले के भनिदियो, यो पल्ट हाम्रो हतियार व्यापारीलाई अरबौँ अरब नाफा भयो, युक्रेन र इजरायललाई धेरै हतियार बेच्न पाए अरे, त्यहाँ मान्छे मरिरहेछन्, उनीहरू हतियार बेच्न पाएकोमा अरबौँ डलर नाफा भयो भनेर रमाइरहेछन्। र हिजो के न्युज आयो, रुस र युक्रेनबाट गहुँ आउने रहेछ, यता दक्षिण एसियामा पनि नेपालमा पनि आउने रहेछ, भारतबाट भएर। भारतले त्यो युक्रेनले रुसलाई आक्रमण गरेपछि ब्ल्याक सीबाट पानी जहाजबाट त्यो खाद्यान्न आउने रोकिएको रहेछ। अनि भारतले ल अब खाद्यान्न रोकियो, अब हामीले नेपाललाई नदिने भनेर गहुँ हामीलाई पठाएन। गहुँको मूल्य बढ्यो, मैदाको मूल्य बढ्यो। धेरै अनुनय विनय गरेपछि सरकारले अहिले अलिकति गहुँ भारतले दिन्छु भनेको छ। हेर्नुहोस् कृषि प्रधान देशको स्थिति। अब यो देश कोमामा हो कि कोमाबाट माथि उठ्यो कि झन्झन कोमामा गयो कि, यसले देखाउँछ नि। सबै खानेकुरो भारतसँग मागेर खानुपर्ने स्थिति आयो। हाम्रो जग्गा जमिन बाँझो छ, यो हो स्थिति।
हस्, समय दिनुभयो मान्यज्यू, यहाँसँग मिठो संवादको मौका मिल्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।